गरेर हेर्नुहोला, एकदमै बवाल छ, एकदमै राम्रो छ।
फर्की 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 एकदमै बवाल छ। यति राम्रो बनाएको छ कि फिल्म होइन, तपाईँहरू हेरेर आए पनि ओहो यो रिभ्यू भन्नेहरूले चाहिँ एकदम राम्रो भने, फिल्म त धेरै राम्रो बनाएर रहेछ, त्यही भएर रिभ्यू यस्तो राम्रो भन्नुभएको रहेछ भन्नुहुन्छ है।
हेलो नमस्कार,
नमस्कार।
आज चाहिँ हामी फर्की फर्की फिल्मको रिभ्यू दिन गइरहेका छौँ। हामी चाहिँ यो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थियौँ होइन। यो फिल्मको ट्रेलर आएपछि चाहिँ हामी फर्की फर्की हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थियौँ। त्यही भएर हामी चाहिँ फर्की फर्की फिल्म चाहिँ फर्स्ट डे फर्स्ट सो हेर्ने भनेर बसिरहेका थियौँ होइन। फाइनल्ली आज जेठ 10 गते बिहिबार फर्स्ट डे फर्स्ट सो हेरिसकेका छौँ। हामीले चाहिँ 7 बजेको सो हेरेर आइसकेका छौँ र फिल्म चाहिँ 2 घन्टाभन्दा अलिकति लामो रहेछ, 2 घन्टा 15 मिनट जति होला है रहेछ। फिल्म चाहिँ हामीले जुन ट्रेलर हेरेर अलि उत्साहित भएको थियौँ नि हामी होइन हेर्नको लागि, त्योभन्दा बवाल लाग्यो होइन। हामीले यस्तो सोचेर गएको थियौँ तर फिल्म एकदमै ब्लास्ट रहेछ फिल्म। अब यस्तो यो टाइम ट्राभल सम्बन्धी चाहिँ नेपालमा अहिलेसम्म यस्तो फिल्म बनाएको थिएन अनि हेर्न पाइयो, एकदमै रमाइलो भयो। अनमोल केसीको रोल त बवालै लाग्यो है, बवाल रहेछ, ह्यान्डसम पनि होइन।
अनि एकदम धेरै ह्यान्डसम पनि,
अनि पहिला पहिलाको फिल्मभन्दा यो फिल्ममा चाहिँ अनमोल केसी एकदमै एक्टिङ पनि बवाल रहेछ है, कथा पनि राम्रो।
कथा एकदम धेरै राम्रो कन्सेप्टमा बनेको छ,
यस्तो कन्सेप्टमा त नेपालमा अहिलेसम्म फर्स्ट टाइम फिल्म बनाएको रहेछ।
एकदम धेरै राम्रो छ।
अनि फिल्म रिलिज हुनुभन्दा अगाडि चाहिँ अनमोल र जसिताको जोडीको एकदम चर्चा भएको थियो होइन। फिल्ममा पनि जोडी एकदमै बवाल देखिया छ।
सुहाएको छ जोडी, राम्री, ब्युटिफुल।
जसिताले त एकदमै ब्युटी, एकदमै होइन, जसिताले त जुन फिल्ममा पनि एकदमै ब्युटिफुल देखिन्छ है,
यो फिल्ममा पनि जसिता गुरुङको एक्टिङ चाहिँ बवाल,
एक्टिङ पनि बवाल छ अनि एकदम ब्युटिफुल पनि देखाएको छ। अनि लभ स्टोरी फिल्ममा सबै रहेछ, लभ स्टोरी पनि छ, एक्सन पनि छ।
लभ स्टोरी पनि छ, कमेडी पनि छ।
अनि इन्डिङ त अब सस्पेन्स छ, इन्डिङ हेर्नु होला हजुरहरू होइन, हलमै गएर हेर्नु होला।
यो फिल्मको इन्डिङ पनि धेरै राम्रो छ। सस्पेन्स त के पुरै भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले होइन सस्पेन्स हेर्नु खोज्नु भएको छ भने चाहिँ होइन, त्यो चाहिँ तपाईँहरूले हलमै पुगेर होइन कस्तो के रहेछ भनेर त्यो चाहिँ हेर्नुपर्ने हुन्छ।
त फिल्म
हामीले चाहिँ यहाँ भनिदिएर भएन होइन, हामीलाई चाहिँ एकदम धेरै सस्पेन्स लाग्यो। यो फिल्म चाहिँ एकदम धेरै सस्पेन्समा बनाएछ। हजुरहरू चाहिँ हलमै गएर जसरी भए नि त्यहाँ मिलाएर हेर्नु होला।
हलमै गएर हेर्नु होला,
फिल्म एकदम धेरै बवाल बनेको छ।
बवाल छ। हामी चाहिँ आज अब फर्स्ट डे फर्स्ट सो हेर्न गयो, बिहान 7 बजेको सो हेर्न पनि पुरै हाउसफुल थियो होइन। हामी निस्किँदा अनि हामी अनमोल देखाएपछि त अनमोलको डायलगै बुझेन नि, हुटिङ कराएर मान्छे कराए है।
ए हुटिङ त के त्यो अनमोल केसी आएपछि त्यो हुटिङको हुटिङ त कति कति
अनि हामी हलबाट बाहिर निस्किँदा पनि पुरै प्याका प्याका थियो, प्याका प्याका थियो।
अनमोल र उसको के अरे ऊ पनि भइरहेको थियो नि, चर्चा पनि कस्तो भइरहेको थियो अनमोल केसी जसिताको जोडीको एकदम धेरै चर्चा भइरहेको थियो।
एकदमै अनमोलको अब फिल्म नआएको 1.5 वर्ष भइसकेको थियो होइन। अनि त्यही भएर पनि अब अनमोलको फ्यान
डाइरेक्सन गर्ने मान्छेलाई चाहिँ खतरा मान्नै पर्छ है, खतरा कन्सेप्टमा चाहिँ डाइरेक्सन गरे क्या।
फिल्म एकदमै कस्तो भन्दाखेरि पुरै धेरै लगानी लगाएर बनाए जस्तै फिल्म थियो क्या। क्वालिटीहरू एकदमै, फिल्म एकदमै रिच थियो,
त्यो हुन्छ नि के अरे
लोकेसनहरू एकदमै बवाल थियो होइन।
लोकेसनहरू।
फिल्म हामीलाई चाहिँ एकदमै धेरै मन पर्यो। अब हामी चाहिँ अनमोल केसीको फ्यान पनि भएको कारणले हामी फिल्म हेर्न एकदमै,
म त अनमोल केसीको त ड्रिमदेखि नै फ्यान होइन, होस्टेल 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 पहिल्यै होस्टेल हो नि त।
अनि त्यही भएर पनि हामीलाई फिल्म एकदमै मन पर्यो होइन। अनि फिल्मको अब राम्रो पक्ष भन्नुपर्दाखेरि यो फिल्मको सबभन्दा राम्रो पक्ष भनेकै टाइम ट्राभल छ। टाइम ट्राभल चाहिँ एकदमै राम्रो छ होइन। कस्तो अब कस्तो हुन्छ नि होइन, ला के होला भने यस्तो यस्तो गरेर होइन, रिब्याक गरेर यस्तो यस्तो, अब त्यो तपाईँ हलमै गएर हेर्नु होला।
हलमै गएर हेर्नुपर्छ क्या, हामीले भन्दै भन्नु हुँदै हुँदैन नि।
गीत पनि राम्रो छ, गीतमा जोडी पनि एकदमै, अब हामीले अब युट्युबमा हेरेको थियौँ गीत त होइन, तर हलमा अब ठुलो पर्दामा गीत हेर्दाखेरि त अनि गीतमा पनि एकदमै दामी देखाएको छ जोडीलाई, गीत पनि राम्रो छ। अनि अनमोल केसीको एक्सन पनि राम्रो छ। अनमोल केसीको रोल चाहिँ मलाई घरिघरि दिमाग आक्वाइ छ क्या, कस्तो खतरा रोल रहेछ क्या अनमोल केसीको है। अनमोल केसीको रोलले चाहिँ दिमाग नै मेरो बनाइराखेको अहिले पनि त्यो अनमोल।
मलाई त होइन यो फिल्म हेरेर आएको छैन, फेरि हेरौँ जस्तो लागिसक्यो होइन।
यो फिल्म हामी फेरि अब अहिले चाहिँ हामी अब फर्स्ट डे फर्स्ट सो हेर्न गएको भएर फिल्मको चाहिँ कस्तो भन्दा धेरै मान्छे भएर ए अनमोल देखायो कि अनमोल आयो कि,
हलमा अनि हुटिङ बढी भयो, साउन्ड चाहिँ अलिक कम भयो।
अनि साउन्ड नै अब त्यो अनमोलहरूको डायलगै सुन्नलाई उ भयो होइन।
हुटिङले गर्दाखेरि भयो।
अब पछि अब अलि फिल्म रिलिज भएको अब एक हप्ता जति क्रस भइसकेपछि हामी फेरि फिल्म हेर्न जानेछौँ।
र हामी भ्लग पनि बनाउँछौँ।
हामीले चाहिँ यो रिभ्यू दिनको लागि पनि र हामी अनमोल केसीको बिग फ्यान भएको कारणले पनि हामीले चाहिँ फर्स्ट डे फर्स्ट सो हेरेर आइसकेका छौँ।
अनि फ्यान भएको कारणले फर्स्ट सो हेरेको
हजुरहरू पनि फर्स्ट डे फर्स्ट सो हेर्न नभ्याए पनि होइन, अनि टाइम मिलाएर आफ्नो होइन, आफ्नो टाइम पनि मिलाउनु पऱ्यो नि, आफ्नो टाइम मिलाएर नजिकको हलमा गएर हेर्न नभुल्नु।
हेर्नु होला, नजिकको हलमा
यति राम्रो बनाएको छ कि फिल्म होइन, तपाईँहरू हेरेर आए पनि ओहो यो रिभ्यू भन्नेहरूले चाहिँ एकदम राम्रो भने फिल्म त धेरै राम्रो बनाएर रहेछ, त्यही भएर रिभ्यू यस्तो राम्रो भन्नुभएको रहेछ भन्नुहुन्छ है। हामीले ढाँटेको होइन, फिल्म एकदमै धेरै राम्रो बनेको छ। हजुरहरू पनि हेर्नुहोला।
हेर्नु होला, हेर्नु होला। र हेरिसक्नु भएको छ भने हाम्रो यो कमेन्टमा कमेन्ट गर्नुहोला हजुरहरूलाई कस्तो लागेको छ फिल्म भनेर होइन।
हजुरलाई कस्तो लागेको छ?
1.5 वर्षपछि अनमोलको फिल्म आएको छ, हलमै गएर हेर्नुहोला।
अनि यो त जसिताको अनमोलसँग त फर्स्ट डेब्यू होइन,
फर्स्ट हो, जोडी एकदमै राम्रो लागेको छ, हामीलाई एकदमै राम्रो लाग्यो। अब यो मन लाग्छ यो फिल्म होइन, यो फर्की फर्की फिल्म पछि यो जोडीको एकदमै धेरै डिमान्ड बढ्छ जस्तो मलाई लागिरहेको छ।
जोडी पनि एकदम जमेछ।
र भोलिको दिनमा अब अनमोल र जसिताले चाँडै नै नयाँ फिल्ममा फेरि जोडीको रूपमा काम गर्छन् जस्तो मलाई लाग्छ होइन।
म पनि यो जोडीको अर्को फिल्म हेर्नको लागि एकदमै धेरै उत्साहित छु। गर्नै पर्छ, कस्तो राम्रो जोडी छ।
ल हामी यति भन्दै अब बिदा हुन चाहन्छौँ। र आज चाहिँ जेठ 10 गते बिहिबार दुईटा फिल्म रिलिज भएको छ, फर्की फर्की र पुजार सार्की।
पूजा सार्की।
र अब यो फिल्मपछि हामी पुजार सार्की फिल्मको पनि रिभ्यू दिनेछौँ। र अहिले चाहिँ फर्की फर्की हलमै गएर हेर्नुहोला, एकदमै बवाल छ, एकदमै राम्रो छ,
फर्की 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 एकदमै बवाल छ, हलमा गएर टक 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 हेर्नै पर्छ।
हलमा गएर हेर्नुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ। र अब हाम्रो नेक्स्ट भिडियो भनेको पुजार सार्कीको रिभ्यू दिनेछौँ।
नयाँ पूजा सार्की
1-2 घन्टा कुर्नु होला, 1-2 घन्टापछि हामी पुजार सार्की फिल्मको रिभ्यू
भिडियोलाई पुरा हेरेर माया गरिदिनु होला,
युट्युबमा हाल्नेछौँ। भिडियोलाई पुरा हेरेर माया गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।
Okay, bye.